हामीले एक दिन संसार छोडेर जान्छौँ, यो ध्रुव सत्य कुरा हो। तर हामीले गरेको कर्म पुस्तौँ पुस्ता रहन्छ। जुन तपाईले आज गरेको कर्म जसले आउने पुस्ताको लागि राम्रो पाठ मिलोस्, त्यसैले एउटा राम्रो काम गरौँ। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। हामी विगत केही हप्तादेखि अन्तर्राष्ट्रिय best seller 48 laws of power book नेपालीमा अनुवादित शक्तिका 48 नियमहरू पुस्तकका हरेक नियमहरू हामीले प्रत्येक नियमको सारांशसहित प्रस्तुत गर्दै आएका छौँ। आज भने हामीले नियम नम्बर 29लाई लिएर आएका छौँ। आउनुहोस् लागौँ यस नियमको सारांशबाट। आफ्नो उपलब्धिहरू सरल बनाउनुहोस्। मानिसहरूलाई आफ्नो उपलब्धिहरू यस्तो देखाउनुहोस् मानौ तपाईँले कुनै प्रयास गर्नुभएको थिएन, जस्तो कि यो तपाईँको गड गिफ्टेड प्रतिभा हो। आफ्नो सङ्घर्ष र मेहनतको बारेमा मानिसहरूलाई कहिले नभन्नुहोस्। जो कोही मानिसहरू पनि ती व्यक्तिसँग प्रभावित हुन्छन् जसले बिना हार्डवर्क सफलता प्राप्त गरेका छन्। त्यसैले केवल नतिजा देखाउनुहोस् कि तपाईँले यसलाई कति सजिलै हासिल गर्नुभयो। तपाईँले गर्ने कामको आफ्नो सेक्रेट कसैलाई पनि नबताउनुहोस्। यो यस नियमको सारांश हो भने आउनुहोस् लागौँ विस्तृत रूपमा। शक्तिका 48 नियमहरू। नियम नम्बर 30, आफ्नो उपलब्धिलाई सरल देखाउनुहोस्। विचार, तपाईँको काम सहज देखिनुपर्छ, जस्तो तपाईँले त्यो काम सजिलै गर्नुभएको होस्। तपाईँको काममा जति मेहनत, कोसिस र चतुर चाल लागेको छ त्यो लुकाउनुपर्छ। जब यस्तो लाग्छ कि तपाईँले खास कुनै कोसिसै नगरी काम गर्नुभयो, तब यस्तो छवि बन्छ कि यदि तपाईँले खास कोसिस गरेर काम गर्नुभयो भने त्योभन्दा धेरै काम गर्न सक्नुहुनेछ। तपाईँ कति कडा मेहनत गर्नुहुन्छ भन्ने कुरा कसैलाई नबताउनुहोस्, किनकि यसले केवल प्रश्न खडा गर्छ। कसैलाई पनि कहिले आफ्नो चाल नसिकाउनुहोस्, नत्र त्यो चाल प्रयोग उसले तपाईँको विरुद्ध गर्नेछ। शक्तिको कुञ्जी। शक्तिको पहिलो अवधारणा प्रकृतिसँगै आदिकालको मुठभेडबाट उत्पन्न भएको थियो। आकाशमा बिजुली चम्कनु, बाढी आउनु, जङ्गलमा जनावरले दुःख दिनु आदि यी शक्तिको लागि कुनै चिन्तन या योजनाको आवश्यकता थिएन। उनीहरू अचानक अगाडि आएर डर देखाउँदै जिन्दगी र मृत्युमाथि उनीहरूको अधिकार थियो। यस्तै खालका शक्ति हामी सदैव पाउन चाहन्छौँ। विज्ञान र प्रविधिको माध्यमले हामीले प्रकृतिको गति र शक्ति नियन्त्रित गरेका छौँ, तर अझै केही कुरा बुझ्न बाँकी नै छ। हाम्रो मेसिनबाट आवाज आउँछ र एकै झड्कामा चल्छ, यसमा त्यसको कोसिस देखिन्छ। प्रविधिको सबैभन्दा राम्रो आविष्कार भएर पनि हामी त्यो चिजको प्रशंसा गर्छौँ जुन कुरा सजिलै र बिना कोसिस नै चल्दछ। बच्चाहरूमा आफ्नो कुरा मनाउने शक्ति रहेको हुन्छ। यस्तो प्रबल आकर्षकको कारणले हुन्छ जुन आकर्षण ती सबै प्राणीहरूमा हुन्छ जुन हामीभन्दा कम चिन्तनशील र ज्यादा सुकुमार हुन्छन्। हामी फेरि बच्चा बन्न त सक्दैनौँ। यदि हामीले कुनै कोसिसै नगरी सफलता पाएको जस्तो नक्कल गर्छौँ भने हामीले अरूमा पनि त्यही श्रद्धा जगाउन सक्छौँ जुन प्रकृतिले सदैव मानिसमा जगाएको छ। यो सिद्धान्तको विश्लेषण गर्ने पहिलो लेखकमा युरोपियन पुनर्जागरण कालका एक दरबारी थिए। 1527मा प्रकाशित पुस्तक the book of the courtier Baldassare कास्टिग्लियोनले आदर्श दरबारीको बारेमा जटिल र वर्गीकृत व्यवहारको वर्णन गरेका छन्। उनीहरूको भनाइ छ, दरबारीले यो काम यसरी गर्नुपर्छ जसरी मुस्किल पनि सजिलो लागोस्। उनले दरबारीलाई प्रेरित गरे कि उनीहरू आफ्नो कला लुकाउनको लागि सबै काम केही उदासीन ढङ्गले गरून्। शब्द र कामलाई अनियोजित या प्रयासरहित देखिन दिनुहोस्। हामी सबै असाधारण कामको प्रशंसा गर्छौँ। मुस्किल काम सजिलै गर्ने विचार शक्तिको सबै रूपको लागि उचित छ, किनकि शक्ति देखावटी र तपाईँले उत्पन्न गर्नुभएको भ्रममा निर्भर हुन्छ। तपाईँको सार्वजनिक कार्य कला संस्कृतिहरू जस्तै हुन्छन्। उनीहरू त्यो हेरेर आनन्द प्राप्त गर्दछन्। जब तपाईँ आफ्नो रचनाको प्रकृति उजागर गर्नुहुन्छ तब तपाईँ अरू जस्तै बन्नुहुन्छ। जे बुझ्न सकिन्छ त्योबाट श्रद्धा उब्जदैन। हामी सोच्ने गर्छौँ कि यदि हामीसँग धन र समय भएको भए हामी पनि त्यो गर्न सक्ने थियौँ। आफ्नो चतुर्याई देखाउने प्रलोभनबाट बच्नुहोस्। तपाईँले आफ्नो चतुर्याईको स्रोत लुकाउनु नै चतुरतापूर्ण हुन्छ। आफ्नो सङ्कट चाल लुकाउने एउटा अर्को कारण हो जब तपाईँले आफ्नो जानकारी प्रकट गर्नुहुन्छ, जब अरूले यस्तो विचार दिन्छन् जसको प्रयोग उनीहरूले तपाईँको विरुद्धमा गर्नेछन्। तपाईँ शान्त हुनुको फाइदा गुमाउनुहुन्छ। हामी सबैमा आत्मदर्शनको प्रवृत्ति हुन्छ। हामी सबै आफूले गरेका काम दुनियाँलाई सुनाउन चाहन्छौँ। हामी सबै आफ्नो मेहनत र चतुर्याईको प्रशंसा सुनेर आफ्नो गर्वलाई सन्तुष्ट बनाउन चाहन्छौँ। हामी त्यो मेहनतको लागि पनि सहानुभूति पाउन चाहन्छौँ जुन मेहनत हामीलाई आफ्नो कलाको चरम बिन्दुसम्म पुर्याउनमा लागेको थियो। आफ्नो रहस्य उजागर गर्ने खालको बानीमा काबु राख्नुहोस्, किनकि यसको प्रभाव धेरैजसो तपाईँले आशा गरे विपरीत हुने गर्दछ। याद राख्नुहोस्, तपाईँको काम जति रहस्यमय हुनेछ उति नै मानिसहरूले श्रद्धा गर्नेछन्। यस्तो देखिनेछ जस्तो तपाईँ मात्र त्यो काम गर्न सक्षम हुनुहुन्थ्यो।
आठौं प्रतिभाको धनी देखिनु भनेकै शक्तिशाली हुनु हो। अन्त्यमा तपाईले सहजताले र सजिलै उपलब्धि प्राप्त गर्नुभएको हो। यसैले मानिसहरूलाई यो विश्वास हुनेछ कि यदि तपाईले मेहनत गरेर काम गर्नुभयो भने अरू धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसले प्रशंसा मिल्ने मात्रै होइन, बरु एक प्रकारको डर पनि उत्पन्न हुन्छ। तपाईको शक्तिको प्रयोग पूर्ण रूपले हुन पाएको छैन। यसैले कसैले पनि तपाईको कामको अन्दाज पूर्ण रूपले लगाउन सक्दैनन्। तस्बिर रेस हर्स। यदि हामी नजिकै उभियौँ भने हामीले घोडालाई नियन्त्रण गर्नको लागि तनाव र प्रयास गरेको देख्न सक्छौँ। उसको बढेको सास, दुःखपूर्ण क्रन्दन सुन्न सक्छौँ, तर टाढाबाट हेऱ्यौँ भने हामीले सबै कुरा राम्रो देख्ने छैनौँ र घोडा हावामा उडिरहेको छ जस्तो लाग्नेछ। यदि तपाईले अरूलाई दूरीमा राख्नुभयो भने उनीहरूले सिर्फ तपाईँ कति सजिलोसँग अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा मात्र देख्नेछन्। विशेषज्ञको राय। उदासीनताले गरिएको काम जति नै छोटो भए पनि त्यसले गर्ने मानिसहरूको योग्यता देखाउनेछ। यति मात्र होइन, उदासीनताको कारणले धेरैजसो त्यो काम वास्तविकताभन्दा ठूलो देखिनेछ। यस्तो हुनुको कारण देख्नेहरूले सोच्दछन्, जो मानिस यति सजिलै यति राम्रो काम गरिरहेको छ, उसमा यो भन्दा धेरै योग्यता छ होला। बाल्डेसर कास्टिग्लियोन। कविताको एउटा लाइन लेख्नको लागि हामीलाई चाहे एक घण्टा नै किन नलागोस्, यदि त्यो एक घण्टा लगाएर लेखिएको कविता एक पलको विचार पनि देखिँदैन भने हामीले गरेको सारा मेहनत बेकार हुनेछ। Adams curse, William Butler Yeats. आफ्नो योग्यताको सीमा लुकाउनुहोस्। समझदार मानिसले यदि कसैको सम्मान पाउन चाहन्छ भने उसले आफ्नो ज्ञान र क्षमतालाई तलसम्म पुग्न दिँदैन। तपाईले त्यो कुरा थाहा पाउन त सक्नुहुन्छ, तर बुझ्न सक्नुहुन्न। कसैलाई पनि उसको योग्यताको सीमा थाहा पाउनु हुँदैन, नत्र ऊ निराश हुनेछ। कसैले पनि उसको पूर्ण रूपमा आकलन गर्ने अवसर पाउनु हुँदैन, किनकि उसको योग्यताको बारेमा अनुमान र शङ्काहरूको सटिक ज्ञानको साटो सम्मान जगाउँछ, चाहे सटिक ज्ञान नै सही किन नहोस्। बोल्तेसर ग्रेसियन। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, केही सुझाव सल्लाह छन् भने दिन नभुल्नुहोला र भिडियो मन परे एक लाइक गरिदिनु होला। हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 31। विकल्पमा नियन्त्रण गर्नुहोस्। अरूलाई तासका ती पत्तीबाट खेलाउनुहोस् जुन तपाईले बाँड्नु भएको छ। यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।